विश्व पर्यावरणकै अवसर पारेर माउन्ट कार्मोल एकाडेमी लामागाउँले एक महिना व्यापी सचेतनामूलक कार्यक्रमको सुरुवात गर्यो। यस अवसरमा पुलबजार थाना प्रभारी सौरभ घोष मुख्य रूपमा उपस्थित रहेका थिए।
So much for your wonderful performance. Without environment, we cannot survive. Our whole life is dependent on the environment.
प्लास्टिकको बारेमा अब प्रयोग गरेर पनि ठिक जग्गामा चाहिँ प्रयोग गर्नु पर्यो, चलाएपछि पनि ठिक जग्गामा प्रयोग गर्नु पर्यो त्यो चाहिँ।
प्लास्टिक चाहिँ अब प्रयोग गर्नु पर्दा पनि ठिकसँगले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आजको उयसबाट चाहिँ मैले पनि सिक्न पाएँ।
अहिले त गरेको छुइनँ, तर पनि त्यो प्याकेटको चिजले गर्दाखेरि हुन्छै हुन्छ दोकानमा त, तर त्यसलाई चाहिँ हामी जलाउने गर्छौँ। अब नजलाएर म कति चाहिँ नानीलाई स्कुलमा पठाइदिन्छु बुटुलिकन।
टिको। हुन्छ।
प्लास्टिक प्रयोग अब हामी नगरौँ, हाम्रो पर्यावरण सफा राख्ने, हामीले कुनै प्लास्टिक प्रयोग गर्नुहुन्न भनेर नानीहरूलाई जानकारी दिनु।
So it is harmful to our environment. So we should stop using plastic.
यो प्लास्टिक चाहिँ खासमा पहाडमा चाहिँ प्रयोग नगरेकै राम्रो हो।
आज विश्व पर्यावरण दिवसको पावन अवसरमा Mount Carmel Academy Children Education Charitable Trust आयोजनमा लामागाउँमा पर्यावरण दिवस कार्यक्रम सम्पन्न भयो। अनि यो एक दिने कार्यक्रम मात्र नभएर यो एक महिनाको कार्यक्रम रहनेछ र आजको सुरुवाती कार्यक्रम थियो भने अब यसको क्लोजिङ कार्यक्रम चाहिँ 4 जुलाईको दिन एउटा साहित्य कार्यक्रम सँगसँगै यो समापन गरिनेछ। अनि आजको हाम्रो मेन यो पर्यावरण महिना यहाँनिर पालन गरिनुको उद्देश्य नेपालीको हाम्रो थिम चाहिँ के थियो भन्दाखेरि प्लास्टिक अर प्लानेट्स, हामी कसलाई रोज्ने, प्लास्टिक रोज्ने कि प्लानेट, र त्यो विषयमा अनि विद्यार्थीहरूद्वारा 478, लाइक 478 इको ब्रिक्स पनि कलेक्ट भयो। आजको मुख्य अतिथि पुल थानाका थाना प्रभारी सौरभ घोषज्यू हुनुहुन्थ्यो अनि उहाँको बाहुलीद्वारा वृक्षरोपण गरियो। विद्यार्थीहरूद्वारा ग्रिन र्याली पनि निकालेका थिए अनि जहाँनिर उनीहरूले बाटोमा जाँदै गर्दा भेटाएका प्लास्टिकहरूलाई सङ्ग्रह गरियो अनि प्रत्येक उपस्थित भएका व्यक्तिहरूलाई, गाउँका अनि स्कुलका अभिभावकहरूलाई वृक्ष पनि वितरण गरियो अनि उहाँहरूले आफआफ्नो गाउँमा आफआफ्नो ठाउँमा लगेर त्यसलाई रोप्नेछन्। अनि यो हामी महिनाभरि नै यसलाई पालन गर्नेछौँ। अनि आउने दिनमा चाहिँ हामी एउटा बस अनि चित्र कोर भन्ने एउटा कार्यक्रम पनि हुनेछ। अनि साथसाथै नानीहरूको पर्यावरणबारे, जस्तै पर्यावरणलाई हामीले चारवटा विशेष भागमा यसलाई बाँडेर त्यो विषय हाम्रो डिबेट, एसे राइटिङ प्रोग्राम पनि हुन्छ भने, अनि 4 जुलाईको दिन चाहिँ हामी एउटा साहित्य प्रोग्राम गरेर ताकि कसरी चाहिँ यो कार्यक्रम चाहिँ सीमित एउटा अवेरनेस प्रोग्राम मात्रै नभएर हामीले यसलाई के भन्छ, हामी रुख रोप्नुपर्छ, बिरुवा रोप्नुपर्छ अनि प्लास्टिक प्रयोग गर्नु हुँदैन भन्ने एउटा स्लोगन यति सीमित मात्रै नभनेर कसरी यसलाई व्यावहारिकतामा ल्याउन सक्छौँ, कसरी चाहिँ साधारणभन्दा साधारण मानिसहरूलाई पनि यो विषयमा एजुकेट गराउने, यो विषयमा कार्य गर्न लगाउने भन्ने विषयमा पहल गर्नुको लागि हो। अनि यसमा हाम्रो विद्यार्थीहरूले अनि स्कुलका शिक्षक शिक्षिकाहरूले गाउँका मानिसहरूसँग मिलेर यो कार्य हामी गर्नेछौँ। यो विदित कार्यक्रमहरू सँगसँगै हामी वृक्षारोपणलाई पनि हाम्रो प्राथमिकता दिनेछौँ। अनि गत वर्ष रोपेका वृक्षहरूको पनि हामी सर्वेक्षण गर्नेछौँ अनि त्यो चाहिँ हामी अकाउन्ट लिइराखेको छ। अनि त्यसको स्याहार सुसार के हुन्छ भन्दै गर्दाखेरि प्रत्येक वर्ष वृक्ष त रोपिन्छ तर त्यसको स्याहार सुसार हुँदैन। अनि हामीले चाहिँ लास्ट इयर रोपेको वृक्षहरूलाई स्याहार सुसार गरेर ती बढिराखेका छन्। अनि योपालि पनि रोपेको वृक्षहरूलाई पनि हामी स्याहार सुसार गरेर फेरि अर्को पालि पनि त्यो सबै कुराहरूलाई काउन्ट गर्दै लैजाने। अनि हामी आशा गर्छौँ हामीले अझै धेरैभन्दा धेरै प्लान्टहरू पाउँछौँ अनि सङ्ग्रह गरेर त्यसलाई हामी आवश्यक भएको ठाउँहरूमा हामी त्यसलाई रोप्नेछौँ ताकि ती बिरुवाहरू चाहिँ बढुन् अनि हरियाली ल्याउन् र हाम्रो भेगमा अझै सुन्दरता थपुन्। हाम्रो मेन उद्देश्य यही नै रहेको छ। अनि यसमा हामीलाई ब्लक बिडिओले पनि सहयोग गरिराख्नु भएको छ अनि थानाबाट पनि हामीलाई लाइक उहाँहरूबाटको पनि सहयोग मिलिराखेका छन्। अनि मजाको कुरो योपालि माउन्ट कार्मल स्कुलको विद्यार्थीहरूले 3वटा सर्ट मुभिज तयारी गरेको छ। अनि त्यो मुभी पनि प्लास्टिक अर प्लानेट भन्ने विषयमै छ। अनि त्यसको मेसेज पनि यही नै हो कि हामीले कसरी चाहिँ हाम्रो पर्यावरणलाई बचाउने, कसरी चाहिँ हामी प्लानेटको जो हाम्रो पृथ्वी, हाम्रो जहाँनिर हाम्रो घर हो, जसलाई कसरी हामी हरियाली सुरक्षित यसलाई गर्ने भन्ने विषयमा छ। अनि कसरी चाहिँ हामी प्लास्टिक अथवा सोलिड वेस्ट म्यानेजमेन्ट गर्ने भन्ने विषयमा एउटा सन्देश दिएको छ। र हामी आशा राख्छौँ यो कार्यक्रमले अनि यो महिनाव्यापी कार्यक्रमले गाउँमा अनि पर्यावरणलाई स्वच्छ राख्नमा धेरै सहयोग पुग्नेछ भन्ने